चिज पनि मनले आफूले मान्ने कामै थिएन क्या।
यो अर्काले गर भनेर हुन्न।
र त्यति मात्रै नभएर मलमला देवी कन्सर्न प्रणाली प्रतिभाङ 1 बागलुङबाट हामीलाई रु नगद 10,000 सौजन्य सहयोग स्वरूप आएको छ। गुञ्जबहादुर भण्डारीज्यूका लागि एकचोटि सबैले ताली बजाइदिनु हुनको लागि आग्रह गर्दछु। उहाँ असाध्यै समाजसेवी हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, उहाँको नृत्य पनि उस्तै छ, उहाँ सबै क्षेत्रमा अब्बल हुनुहुन्छ।
रोटेसन फल हुन पुग्यो, जसको फाइदा निसी खोला 7लाई अङ्क रहेको छ 2-1। सर्भिसमा जर्सी नम्बर 2। स्पाइक बाहिरिएको छ, जसको फाइदा पुनः निसी खोला 7लाई अङ्क रहेको छ 4-1। राम्रो स्पाइक ढोरपाटन 6को तर्फबाट अङ्क रहेको छ 2-4। सर्भिसमा जर्सी नम्बर 5। राम्रो स्पाइक निसी खोला 7का खेलाडी मित्र जर्सी नम्बर 5बाट फाइदा मिल्यो निसी खोला 7लाई नै अङ्क रहेको छ 5-2।
अरू त्यस्तै फाइनलमा ठिक हुन्छ क्या।
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ निसी खोला 7को तर्फबाट फाइदा मिल्यो ढोरपाटन 6लाई अङ्क रहेको छ 3-5।
त्यस्तै होला र
होला
त्यसै त्यस्तो तिरपाल त तानिन्न।
यो उसले भाँडाले
7 नम्बर
होइन, मैले ब्यालेन्स सिस्टम मिलाएर खेल्छ नि त फेरि। यता बाहिर त हान्नु पनि भएन नि।
स्पाइक जालीमा सँगै अङ्क प्राप्त गर्ने मौका मिल्यो ढोरपाटन 6लाई अङ्क रहेको छ 4-5। सर्भिसमा जर्सी नम्बर 9।
पहिला त 100 रुपियाँ खाएको,
राम्रो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर पुग्यो। फाइदा मिल्यो पुनः ढोरपाटन 6लाई अङ्क रहेको छ 5 बराबर।
खेलाडी हो हामी हिमालयमा कन्टिन्यू खायौँ। फेरि सिङ्गल खेल्थ्यो भने खेला भने ठुल्ठुलो म्याच गजाबै खाइदियौँ।
निसी खोला वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी दीपक कुमार दिपुज्यूलाई पनि स्टेजमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
राम्रो स्पाइकसँगै ढोरपाटन 6ले आफ्नो खातामा पुनः अङ्क वृद्धि गर्दै 6 पुर्याएको छ, अङ्क रहेको छ 6-5।
भलिबलमा हो कि होइन?
स्पाइक जालीमा पुनः अङ्क प्राप्त गर्ने मौका मिल्यो ढोरपाटन 6लाई अङ्क रहेको छ 7-5। सर्भिस कोर्टभन्दा बाहिर पुगेको छ ढोरपाटन 6को तर्फबाट फाइदा मिल्यो निसी खोला 7लाई अङ्क रहेको छ 6-7। रोटेसन फल्ट हुन पुग्यो ढोरपाटन 6को तर्फबाट फाइदा मिल्यो निसी खोला 7लाई अङ्क रहेको छ 7 बराबर।
7 बराबर।
राम्रो स्पाइक सँगै उत्तिकै ब्लकका साथै ढोरपाटन छले आफ्नो खातामा अङ्क वृद्धि गरेको छ।
झोला र हजुर, झोला र
अङ्क रहेको छ 8-7।
झोला बाहिर रहेछ। त्यो बतासे लाएर त यस्तो के अरे उमा गए होइन, त्यहाँ त्यो पुरा झारी पुरा आगोमा
राम्रो स्पाइक।
भइरहेछ।
सर्भिसमा जर्सी नम्बर 9
फल भयो।
रोटेसन फल्ट हुन पुग्यो। ढोरपाटन 6 को तर्फबाट अङ्क रहेको छ 9-8। राम्रो स्पाइक थियो तर बल जाली गर्न सकेन। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 10-8।
छैन यहाँ।
राम्रो प्लेसँगै निसीखोला 7ले पुनः आफ्नो खातामा अङ्क जोड्दै 11 पुर्याएको छ। अङ्क रहेको छ 11-8। राम्रो स्पाइक ढोरपाटन 6 को खेलाडी मित्रबाट फाइदा मिल्यो ढोरपाटन 6लाई नै। अङ्क रहेको छ 9-11। सर्भिसमा जर्सी नम्बर 3 सर्भिस कोर्टभन्दा बाहिर पुगेको छ। ढोरपाटन 6 को तर्फबाट फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 12-9। राम्रो प्रयास थियो तर बल जाली गर्न सकेन। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 13-9।
कहाँको दुबई। मलाई एमबी फेरि पराक पराक गर्छ
राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र जर्सी नम्बर 1बाट फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 14-9।
त काम बन्दै भएको हामी धेरै आयो के अरे त्यो जुन पिक्चरमा हालेको छ नि गाडी साडी
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ।
फेक बनाएर हालेको
निसीखोला 7को तर्फबाट फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 10-14।
त्यो बनाएर हालेको त्यो चाहिँ, तर पानी चाहिँ आएको, त्यो धुलो चाहिँ आएको। तर त्यस्तो काम गरेन क्या। छिट्टो बनाउँछ क्या कतारमा पानी जाम हुनै दिन्न त्यसो। कता कतै बनाएको छु हजुर। मैले त डाइरेक्ट समुद्रमा बनाएको के, प्रत्येक रोडमा यता सबै जान्छ के,
निसीखोला 7का को तर्फका टिम बेन्चमा कृपया टिम कोच र टिम म्यानेजर बाहेक बाहिर मान्छे नबस्दिनुहोला।
गएको त्यस्तो छ कतारमा। तर यिनीहरूको घमसाम भएको छैन र खेल
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ। ढोरपाटन 6 को तर्फबाट अङ्क रहेको छ।
बाजा नि बजाएको के हो?
सर्भिसमा जर्सी नम्बर 1
बाजाको नि हुन्छ नि।
स्पाइक जालीमा सँगै अङ्क प्राप्त गर्ने मौका मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 17-10।
मसिना आइछ एउटा
राम्रो प्रयास थियो तर बल जाली
गिरायो हो
उताको जाङ्गा लाग्नु आयो
बज्न सकेन। फाइदा मिल्यो धोरपाटन 6लाई।
नलाए हानेछ।
अङ्क रहेको छ 11-17।
ओ यार खतरा दिए
राम्रो स्पाइक
टाउको नि हानेको
टाउकोमै हान्थ्यो।
निसीखोला 7का खेलाडीबाट। अङ्क रहेको छ 18-11।
मासु पनि पुग्ने रहेछ क्या।
टेरे यसको गल्ती हो नि,
से चाहिँ सही
राम्रो स्पाइक थियो तर त्यस्तै मिठो ब्लकका साथै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क जोड्दै 12 पुर्याएको छ।
यसले टिप्न पर्ने बल पनि टिपेन नि त यार।
अङ्क रहेको छ 12-18। बल टच आउट हुन पुगेको छ निसीखोला 7को तर्फबाट। फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 13-18।
ला
राम्रो स्पाइक
त हान्छ नि यार।
यिनीहरूले चाहिँ प्रायः सबै ठोक्ने रहेछ।
निसीखोला 7को तर्फबाट। अङ्क रहेको छ 19-13। सर्भिसमा जर्सी नम्बर 5।
भइन्छ, प्रवीण पनि खेल्ने रहेछन्
पहिले सेट को जितो हो?
हारे।
झुकाउनु
राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र टिम क्याप्टेन जर्सी नम्बर 6बाट। अङ्क रहेको छ 20-13। स्पाइक जालीमा ढोरपाटन नगरपालिका 6को तर्फबाट। अङ्क रहेको छ 21-13।
हाम्रो उनीहरूले हान्छ नि फेरि।
राम्रो स्पाइक
ठुला ठुला खेलाडीहरू, मेन मेन खेलाडीहरू सबै बाहिर बस्छ।
सँगै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क 14 पुर्याएको छ। अङ्क रहेको छ 14-21।
खेल्ने अनि राम्रो राम्रो कलाकार सबै विदेशतिर लाग्छ भनेर यहाँ नि ऊ साइडका साइडका मात्रै हेर्नु पाउनु पर्छ।
राम्रो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर पुग्यो। फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 15-21। सर्भिसमा जर्सी नम्बर 9।
हामी त यहीँ त कभर
राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र जर्सी नम्बर 7बाट। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 22-15। सर्भिसमा जर्सी नम्बर 6 टिम क्याप्टेन।
फुल जस्तै
राम्रो प्लेसिङसँगै निसीखोला 7ले पुनः आफ्नो खातामा अङ्क जोड्दै 23 पुर्याएको छ। अङ्क रहेको छ 23-15।
बहुत कडा हानेको यार त्यसले नि। अहिले त हात हटाओ भन्ने सन्दीपले के छोडेर
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ ढोरपाटन 6को तर्फबाट।
24-16 कति हो?
फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 24-15। सर्भिस आउट हुन पुग्यो निसीखोला 7को तर्फबाट। अङ्क रहेको छ 16-24। सर्भिसमा जर्सी नम्बर 1।
उताबाट ग्राउन्ड सिजन हुनुपर्छ।
यताबाट त घाम टल्किन्छ थाहा छैन त्यो।
घाम उता परेको छ।
राम्रो स्पाइकसँगै त्यस्तै राम्रो ब्लकका साथै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 17 पुर्याएको छ।
यताबाट धेरै गाह्रो छ क्या। उता सजिलो ग्राउन्ड।
अङ्क रहेको छ 17-24।
तर यहाँ पहिलो पहिलो गिरनार खुलै राख्नु पर्ने हो कि होइन? अनि घर बनाउँदाखेरि के हजुर बालेन साहब
ए सही हाने यार।
राम्रो स्पाइकसँगै
छ त
निचखोला 7ले 17का विरुद्ध 25 पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ।
17।